डियर टेक्निकल फ्रेन्ड्सहरू, नमस्ते। आज म तपाईहरूलाई विशेष गरी रिबार अथवा डन्डीहरूको टेस्ट कसरी गरिन्छ र ल्याबमा यसको टेन्साइल स्ट्रेन्थ कसरी हेरिन्छ भन्ने बारेमा भिडियो डेमोसहित देखाउन लागिरहेको छु है। आदरणीय टेक्निकल साथीहरू, सो भिडियो धेरै इम्पोर्टेन्ट हुनेछ। यसरी हामीले डन्डीहरू जस्तै 8, 10, 12, 16, 20, 25 र 32 को रड डन्डीहरू चाहिँ हामीले 1 मिटरमा काटेर स्याम्पल गरेर यसरी ल्याबमा युनिभर्सल टेस्टिङ मेसिनमा टेन्साइल स्ट्रेन्थ यसरी हेर्न सकिन्छ, जसमा हामीलाई विशेष गरी हामीले रिबारलाई यसरी मेसिनमा लगाएर फिक्स गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ टेन्साइल स्ट्रेन्थ दिनुपर्ने हुन्छ र यसलाई चाहिँ कम्प्युटराइज प्रोग्रामसँग सेट गरिएको हुन्छ र यसले भर्टिकल टेन्साइल स्ट्रेन्थ गर्ने हुँदाखेरि कतिमा गएर यो चाहिँ चुटिन्छ सो मापन गरिन्छ र टेन्साइल स्ट्रेन्थको रिबार टेन्साइल स्ट्रेन्थको आफ्ना आफ्नै मापदण्ड र स्पेसिफिकेसन छन् भने जस्तै अहिले हामीले गरिरहेको यो रिबार 500 FB 500 र 600 र यसको विभिन्न क्याटेगोरिजहरू अथवा यसको विभिन्न ग्रेडहरू हुन्छ र यसलाई चाहिँ हामीले 545 किलोन्युटन टेन्साइल स्ट्रेन्थमा मापन गर्न सकिन्छ र यसरी ग्राफले प्लट गरेर यहाँ विभिन्न प्रोग्राममा विभिन्न कम्प्युटर सफ्टवेयरमा हामीले लोड गरिएको हुन्छ र टेन्साइल स्ट्रेन्थको विभिन्न किसिमको यहाँ रेकर्ड दिन्छ र यसरी गर्दाखेरि कतिमा गएर कति किलो न्युटनमा गएर कति लोडमा गएर चुटिन्छ सो टेन्साइल स्ट्रेन्थको लोड हेरिन्छ। यो टेक्निकल फ्रेन्ड्सहरू, हामीले विशेष गरी हाम्रो इम्पोर्टेन्ट संरचनाहरूमा बिल्डिङमा लगाइने रडहरू, ब्रिजमा लगाइने, रोडमा लगाइने हाम्रो रिबारहरू, डन्डीहरूलाई यसरी टेन्साइल स्ट्रेन्थ जस्ता इम्पोर्टेन्ट ल्याब टेस्ट हेरेर सो मापदण्डमा पुर्याएर हामीले मेटेरियलहरू लगाउनु पर्ने हुन्छ। सो भिडियोमा तपाईलाई मैले यसरी बार डन्डीहरूको ल्याब टेस्ट गरेको भिडियो प्रत्यक्ष तपाईहरूलाई सजिलो होस् र सिक्न सजिलो होस् र हेर्न सजिलो होस् र तपाईहरूलाई नलेजेबल होस् भन्ने हिसाबले मैले यसरी भिडियो मेरो च्यानल CQTV मार्फत अपलोड गरिदिएको छु। मलाई आशा छ यो भिडियोले तपाईहरूलाई निकै नै सहयोग हुनेछ भन्ने लागेको छ। डियर टेक्निकल फ्रेन्ड्सहरू, यसरी एकदम राम्रोसँग स्याम्पलिङ गरेर बार डन्डीलाई 1 मिटरमा कटिङ गरेर ल्याउने र यसरी यो युनिभर्सल टेस्टिङ मेसिनमा फिक्स गर्ने र यसलाई चाहिँ भर्टिकल लोड दुईतिरबाट मेसिनले एकदम तानेको हुन्छ र यसलाई चाहिँ यहाँ हामीले प्रोग्राम लोड गरिएको हुन्छ र कति किलो न्युटनमा गएर चाहिँ यो चाहिँ चुटिन्छ सो त्यो अनुसारको रेकर्ड मापन गरिन्छ र यसलाई चाहिँ टेन्साइल स्ट्रेन्थ किलो न्युटन एमपिएमा हुन्छ भने यो टेक्निकल फ्रेन्ड्सहरू, यसलाई जस्तै हाम्रा डन्डीहरू 8, 10, 12, 16, 20, 25 र 32, विशेष गरी 32 को रडहरू टेन्साइल स्ट्रेन्थ गर्दा निकै ठुलो आवाज आउने र निकै हेभी लोड पर्ने हुँदाखेरि निकै ठुलो आवाज आउने पनि हुन्छ। यस्तो तरिकाले हामीले डन्डीहरूको टेस्ट गर्न सकिन्छ। डियर टेक्निकल फ्रेन्ड्सहरू, बाँकी भिडियो हेर्नुहोला है त डियर टेक्निकल फ्रेन्ड्सहरू। भूकम्प जतिको। फ्रेन्ड्स, तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ यो टेन्साइल स्ट्रेन्थ टेस्ट गरेको बेला, लोड दिएको बेला यसले चाहिँ ग्राफहरू प्लट गरिरहेको हुन्छ। सो ग्राफको आधारमा यसले चाहिँ कस्तो लोड बियर गरिरहेको छ अथवा यो कतिमा गएर फ्लक्चुएसन हुन्छ अथवा चुटिन्छ, रडहरू रिबारहरू चुटिन्छ भन्ने पनि यो ग्राफबाट हामीले हेर्न सकिन्छ। यहाँनिर लोड, केजी, प्रेसर, एमपिए जस्ता युनिटहरू चाहिँ युज गरिएको हुन्छ भने यो युनिभर्सल टेस्टिङ मेसिन एकदम महँगो र हेभी हुने हुन्छ। यसबाट एकदम एकुरेसी रडहरूलाई चुट्याएर यसले चाहिँ कति किलो न्युटन।